गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ। चिसो एकदमै धेरै छ। बाहिरको इन्भाइरोमेन्ट यहाँलाई म देखाउँछु, हेर्नुहोला कति धेरै कुहिरो लागेको छ, यहाँले अनुमान गर्न सक्नुहुन्छ। यति धेरै चिसो छ बाहिर र चाहिँ रुगा खोकी सबै यो मौसममा। आज happy Maghe Sankranti all of you. यहाँहरू सम्पूर्णलाई माघीको धेरै धेरै शुभकामना। हिजो पकाएको खानेकुराहरू आज खानुहुन्छ होला। रामप्रसादजीको फर्स्ट म्यासेज आएको छ, thank you so much. हाम्रो मोटिभेसनको स्टोरी हुनेछ अनि राशिफल राष्ट्रमा तपाईँका म्यासेजहरू म रिड आउट गर्दै आएको छु र यहाँहरू सम्पूर्णलाई स्वागत तथा अभिवादन। ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत 24 घण्टा अनलाइन न्युज यहाँलाई दिँदै आएको छ ओएस नेपालले। तपाईँहरू सम्पूर्णलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना र चाहिँ यहाँहरूलाई प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा चाहिँ आउने गर्छु। आज पनि हजुरको दिन घडी र पला सुखद र शुभ रहोस्, यही शुभकामना। रक्तिमणि स्वर्णिमा भाले लपक्कै पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको यो बसाइमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी राशिफलको संकेत र सम्भावनाका कुरा गर्छौँ अनि जीवन उपयोगी केही कुराहरू पनि म तपाईँसँग सार्दै आएको छु। के छ भने एउटा चाहिँ राजाका छोराहरू रहेछन्, दुईजना राजकुमारहरू। राजकुमारहरू चाहिँ एउटा ठुलो पोखरीमा, एउटा पोखरीमा होइन केमा स्विमिङ गर्छन्, स्विमिङ खेल्ने ठाउँमा, नदीमा, सरी नदीमा चाहिँ नुहाउनको लागि गएका रहेछन्। कहिलेकाहीँ उनीहरूलाई प्राकृतिक चिजहरू कति मनपर्छ होइन, र चाहिँ नुहाउनको लागि जाँदाखेरि चाहिँ एकजना राजकुमार यता नुहाउँदै थियो, अर्को राजकुमारलाई चाहिँ नदीले बगाएर लगेछ कि। बगाएर लगेपछि चाहिँ यत्रो ठुलो नदी रहेछ कि त्यहाँ त्यो ठाउँमा पुगेर त्यहाँ बगाएर लगिसकेपछि चाहिँ फर्केर आउने सम्भावना रहेन रहेछ, फर्केर कोही पनि आउनेवाला रहेन रहेछ, कोही पनि फर्किँदैन रहेछ। अनि अर्को राजकुमारले भनेछ अब मेरो भाइ त मर्यो, अब यहाँबाट आउने सम्भावनै छैन, त्यो फर्केर आउँदैन। अनि अरू सेनापतिहरूले पनि भनेछन् हो त्यहाँबाट गएका मान्छे कोही पनि फर्केर आएका छैनन्, अहिलेसम्म कोही पनि फर्केर पनि आउँदैनन्, ऊ पनि फर्केर आउँदैन भनेर चाहिँ भनेछन्। र केही समय पछाडि ती जो बगेर गएका राजकुमार थिए एउटा साधुसँग चाहिँ फर्केर आएछन्, सन्तसँगै आएछन् र ठाउँ खोज्दै खोज्दै आइपुगे। आइपुगेपछि चाहिँ अरू राजकुमारहरूले सेनापतिहरूले सोधे कसरी आयो यो मान्छे त फर्केर आउनै नसक्ने ठाउँ थियो, कसरी बचिस् भनेर प्रश्नहरू गर्दाखेरि साधुले जवाफ दिएछन्, यो मान्छेले पनि तिमीहरूको जस्तै सोच राखेको थियो भने आज फर्केर आउँदैन थियो, तर जो राजकुमार डुबेर गएको थियो उसले म मर्छु, म यहाँबाट निस्किन सक्दिनँ, यसले मलाई बगाएर लान्छ भन्ने थिङ्किङ कहिले पनि गरेन, त्यही भएर ऊ फर्केर आयो। संसारमा 99.9% मान्छेहरू यही भन्छन्, तपाईँले केही काम गर्न आँट्दाखेरि त गर्न सक्दैनस्, यो हुँदैन, त्यो ठाउँमा पुगेपछि त फर्केर आउँदैन। हामीले छोराछोरीलाई पनि त्यही शिक्षा दिएका हुन्छौँ। कुनै कुराहरू छ असम्भव हुन्छ, नगर, यो सक्दैनौ तिमीले, यो तिमीले गर्न सक्दैनौ, बच्चाहरूलाई पनि भनिरहेको हुन्छौँ होइन। असम्भव भन्ने कुरा केही पनि हुँदैन, तिमीले हरेक कुरा गर्न सक्छौ। पोजिटिभ कुराहरू यहाँले आफ्नो सन्तानलाई सिकाउनुहोस्, आफूले पनि त्यही सिक्नुहोस्। तपाईँले आफ्नो मनमा लागेको केही कुराहरू गर्न चाहनुभएको छ, केही कुरा हुन्छ, दुनियाँले त्यही भन्छ त गर्न सक्दैनस्, यो हुँदैन। एकजना दुईजनाले होइन, 99.9% मान्छेले त सक्सेस हुँदैनस् भन्ने चाहिँ जवाब दिन्छन् तपाईँलाई भने अरूको कुरा सुन्ने, अरूलाई सुनाउने काम आजबाट बन्द गर्नुहोस्। यहाँ स्ट्रङ हुनुहोस्, मनमा जहिले पनि सोच्नुहोस्। तपाईँलाई पौडी खेल्न आउँदैन नि होइन, स्विमिङ गर्न आउँदैन, तर खोलामा पसिसकेपछि त्यो दिमागबाट हटाइदिनुहोस्। तपाईँलाई काहीँ बगेर जान आँट्नुभयो भने दिमागबाट हटाइदिनुहोस्, म पौडी खेल्न जान्दिनँ भन्ने कुरा। म जसरी पनि पौडिन्छु, हात र खुट्टा चलाउनुहोस्, तपाईँ निस्किन सक्नुहुन्छ। एउटा कुनै ठुटाको सहायता लिएर पनि तपाईँ बाहिर आउन सक्नुहुन्छ, तर मनमा हुनु पर्यो दृढ निश्चय, म सक्छु, म कुनै पनि हालतले मर्दिनँ, म मर्न सक्दिनँ, म निस्किन सक्छु भन्ने कुरा चाहिँ हुनु पर्यो। व्यापारमा होस् त्यही सोच्नु पर्यो, म गर्न सक्छु, म सक्सेस हुन्छु, असम्भव भन्ने कुरा संसारमा केही पनि हुँदैन, त्यो कुरा सिक्नुहोस्। आफ्नो सन्तानलाई पनि यही शिक्षा दिनुहोस्, बाबु तिमीले गर्न सक्छौ, तिमी ठुलो मान्छे हुन सक्छौ, अभ्यासको आवश्यकता पर्छ, यसरी तिमी ठुलो मान्छे हुन सक्छौ, यसरी अगाडि बढ्न सक्छौ। यस्ता कुराहरू चाहिँ यहाँले आफ्ना छोराछोरीलाई पनि दिन सक्नुपर्छ। बुढालाई विदेश पठाएर पहिला हजुर हो राशि, thank you so much Rajji, हेर्नु भएको रहेछ मेरो भिडियो। ओके, यस्तै हो जिन्दगीको नीति नियम। आज चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको बोर्ड मिटिङ 7:30 बजे पुग्नुपर्ने, तर अहिले नि 7:34 गइसक्यो है, र अलिकति ढिलो भइसकेको छ मलाई। आज म राशिफलतर्फ लाग्न चाहन्छु।
यहाँहरू सम्पूर्णलाई धन्यवाद। मैले भनेको कुरा मनन गर्नुहोला, जिन्दगीमा कहिले पनि पछाडि नहट्नुहोला है। म गर्न सक्दिनँ भन्ने कुराहरू नगर्नुहोस्, सोध्नुहोस्, दुई चारजना भद्र भला आदमीलाई सोध्नुहोस् होइन। आफ्नो दिमागले काम गर्नुहोस्, आफ्नो मनले काम गर्नुहोस्। तपाईँलाई सही लागेको काम सही नै हुन्छ, तर तपाईँलाई पनि 10% सही, 90% होइन कि जस्तो लाग्छ, 50% गर्न सक्छु कि 50% चाहिँ सफल हुन्न कि जस्तो लाग्छ भने त्यो कुरा तपाईँले धेरैलाई सोध्नुपर्छ। तर तपाईँलाई 100% विश्वास छ म गर्न सक्छु, म यो कुरा गर्न सक्छु भन्ने कुरा छ भने चाहिँ अरूलाई सोधेर गर्न सक्दैनस् भन्ने जवाब पाउने प्रयासै नगर्नुहोस्, बरु नसोध्नुहोस्, नसोध्दै चाहिँ राम्रो हुन्छ। यहाँहरू सम्पूर्णलाई माघे संक्रान्तिको धेरै धेरै शुभकामना। हजुरहरूले तरुल खानुभयो, लड्डु खाने दिन आज होइन, के गर्नु, यहाँबाट कुरियर गर्न मिल्दैन, नत्र म तपाईँलाई पठाइदिन्थेँ। नेपालमा त धेरै मजाले पाकेको छ, नेपालमा हुनेहरू सबैले खानुभयो होला, विदेशमा बस्नेहरूलाई त खानलाई होइन गाह्रो हुन्छ, छैन पकाएर त खानुहोस् है, पाउँछ होला नि त होइन, पकाएर चाहिँ खानुहोस् है। ए घरमा छैन भनेर टेन्सन लिएर बस्ने होइन, जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ नि त्यही ठाउँको चाहिँ कुराहरू चाहिँ युटिलाइज गर्नुपर्छ कि। तपाईँ विदेशमा हुनुहुन्छ भने गर्ने, खाने होइन, हिँड्ने डुल्ने सबै काम गर्नुपर्छ। ए मेरो त कोही छैन, बुवा आमा पनि हुनुहुन्न, परिवार पनि छैन, मैले त किन खाने होइन। साथीभाइ छन् नि, संसारमा सबैभन्दा ठुलो कुरा नै साथीभाइ हो है। आफन्तभन्दा पनि प्यारो लाग्छन् साथीहरू, साथीभाइहरूको सम्बन्ध कति रमाइलो हुन्छ, कति मिठो हुन्छ। मलाई चाहिँ यस्तो लाग्छ, हजुरहरूलाई के लाग्छ? आज विक्रम सम्वत 2074 साल माघ महिनाको 1 गते सोमबार, इसी सम्मत सन् 2018 जनवरी महिनाको 15 तारिक, नेपाल सम्वत 1138। आज साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, वाउ उत्तरायण लागेछ। अब मृत्यु हुनेहरूले चाहिँ मोक्ष प्राप्त गर्छन् भन्ने एउटा कुरा छ होइन। दक्षिणायनमा मर्नेहरू अलिकति गलत ठाउँमा जानुपर्छ भन्ने कुराहरू छ। उत्तरायणमा मर्नेहरू चाहिँ स्वर्ग जान्छन् भन्ने कुरा छ। तर अब त्यो पनि मृत्यु अनुसार शास्त्रका कुरा है, त्यो त काम अनुसार कर्म अनुसार भर पर्छ नि होइन, जस्तो कर्म उस्तै मरण हुन्छ भनिन्छ। आज श्री साके 1939 माघ कृष्ण पक्ष तिथि रहेको छ चतुर्दशी, आनन्दीमा लुम्ब योग, चन्द्र राशि धनुमा, माघ संक्रान्ति, माघी पर्व। आज उत्तरायण आरम्भ रहेको छ, आजदेखि उत्तरायण सुरु भएको छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। हिजो बेलुका टिकाले पनि भन्दै थिइन् होइन, टिका प्रसाई गायिका हाम्रो इन्टरभ्यू रहेको थियो नि हिजो, हेर्नुभयो होला धेरैले होइन। हिजो चाहिँ तुलसीको मञ्जरीलाई डढाएर खरानी निधारमा लगाउँदा पनि आज पुण्य प्राप्त हुन्छ भनिन्छ होइन। ओके, आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। हजुर सम्पूर्णलाई धेरै धेरै शुभकामना। Happy Maghe Sankranti and love you all, I love you all, thank you so much. पहिलो राशि मेष राशि। समय तथा कामको तालमेल नमिल्दा काम आर्थिक रूपमा कमजोर भएको अनुभूति हुनेछ भने व्यापार व्यवसायमा मन्दी आउनेछ। माया प्रेममा मनमुटावको योग रहेको छ, आज सृजना हुनेछ। घर परिवारमा आफन्त बीच सानो सानो कुरामा विवाद बढ्नेछ। दिन राम्रो देखा परेन, काम गर्दा ध्यान दिनुहोला, काम बिग्रने तथा त्यसको फाइदा अरूले नै लिन सक्छन्। दौडधुपमा समय व्यतीत भए पनि उपलब्धि भने न्यून हुनेछ। सरकारी कामकाजमा ढिला सुस्तीको चपेटामा परिने तथा सरकारी सेवामा बसेकाहरूले समयमा काम नगर्दिनाले महत्वपूर्ण उपलब्धिहरू गुम्नेछ। 1 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। संकट व्यवस्थापनको लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने काम नगर्नुहोला, लिने दिने काम नगर्नुहोला। रुपियाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ। बाटो हिँड्दा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ आजको दिन। त्यस्तै गरेर माया प्रेममा मन परेका मानिससँग खटपट भए पनि मित्रताको बन्धन भने चुटिने छैन। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्केर जानेछ। 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। तेस्रो राशि रहेको छ मिथुन राशि। टिका प्रसाईजीले फोन गरिरहनु भएको छ, प्रोग्राम चलाउँदैछु टिकाजी म है। मिथुन राशि रहेको छ। समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण बन्नेछ आज। व्यापार व्यवसायबाट मनक्कै आम्दानी हुनेछ भने सरी चिसो छ। व्यापारकै सिलसिलामा रमाइलो यात्रा हुनेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिनेछ भने आज घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुमधुरता हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब कर्कट राशिको। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा आफ्नो मायालुलाई आज चाहिँ आफ्नै आँखा अगाडि देख्न पाउँदा मन प्रसन्न हुनेछ। आफन्त तथा मामाली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुने हुनाले खुसीले उचाइ नाग्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। आजको दिन आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य मौसमी रोगको प्रकोप भने देखिन सक्छ। आज हजुरलाई 4 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ। पालो अब सिंह राशिको। सिंह राशि हुने मित्रहरू, आज म छिटो छिटो राशिफल भन्दैछु है। लगानी गर्नको लागि केही समय कुर्नुपर्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै मेहनत गर्नुपर्नेछ। सिंह राशि आज यात्रा गर्दा ध्यान दिनुहोला, अनेक बाधा अडचनहरू आइलाग्नेछन्। विद्यामा सफलता पाउन निकै नै मेहनत गर्नुपर्नेछ भने बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। माया प्रेममा अविश्वास बढ्नेछ। पति पत्नी बीच मनमुटाव बढ्न सक्छ। परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य तथा पेट सम्बन्धी समस्या आउन सक्छ। 5 र 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो कन्या राशिको। समयको पाबन्दीलाई चाहिँ आज ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आज सबैको राशिफल राम्रो छैन क्या हो? आमा वा आमा सोच्दा रहेका मानिसहरूको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके उपलब्धि हुने काम गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ हजुरले। आजको दिन पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकोले ध्यान दिनुहोला। महत्त्वपूर्ण काम गर्दा ध्यान दिनुहोला। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउनेछन् आज। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तुला राशि रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा ल्याउन सकिनेछ। राम्रो दिन रहेको छ आज। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। विवादित विषयहरू समाधान भएर जानेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। यहाँहरू सम्पूर्णलाई माघी संक्रान्तिको शुभकामना है। आज मेरो तर्फबाट सबैजनालाई धेरै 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 शुभकामना। हामी नेपालीहरूको चाडबाड होइन, चाडबाड रीतिथिति संस्कारले नै हाम्रो जीवनलाई चाहिँ बचाएको हुन्छ होइन। आज माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिएको छ तुला राशि। परिवारमा लामो समयदेखि भेटघाट भएका मानिसहरूसँग भेट्न पाउँदा आत्मीय भाव बढ्नेछ भने रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा एकदमै अगाडि बढ्न सकिनेछ। छोटो दूरीको उपलब्धिमूलक यात्राको पनि तय गर्न सकिनेछ। आज 3 र 9 शुभ अङ्क। आज उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। पालो अब वृश्चिक राशिको। सामाजिक सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। आत्मीय मित्र तथा घर परिवारको भावना नबुझ्दा तपाईँदेखि टाढिन सक्छन्। तयारी बिना नै महत्त्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै अर्थ नराख्न सक्छ। आलोचना तथा नकारात्मक टिक्का टिप्पणी गर्नेहरू सक्रिय हुनेछन्। 4 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ। अब पालो धनु राशिको। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा आज जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाजका परिवर्तन गर्न जोस जाँगर बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने हुनाले शत्रु परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन पनि आज कसिलो हुनेछ। 3 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जानेछ भने प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सक्नुहुनेछ। आजको दिन स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना रोगहरू भए अलिक बिसेक हुनेछ। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ भने विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामबाट मनज्ञ रुपियाँ पैसा कमाउन सक्नुहुनेछ। आजको दिन 2 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। I'm sorry, एकदम धेरै चिसो छ। मैले एकैछिनमा फेरि तपाईँलाई बाहिर देखाउँछु है त मजाले। कुम्भ राशि रहेको छ। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन् भने सानोतिनो प्रयत्नले ठूलै काम सम्पादन हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। आत्मीय मित्रहरूसँग भेटघाट हुने तथा लामो समय सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब अन्तिम राशि मीन राशिको पालो। परिवारमा सबैसँग सौहार्दपूर्ण वातावरणमा रमाउन पाउँदा रमाइलो महसुस हुनेछ। लामो समयदेखि भेट नभएका आफन्तसँग भेटघाट हुनेछ भने मिठा मिठा परिकारका साथ समय बिताउन सकिनेछ। अध्ययनमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजाको अपेक्षा गर्न सकिनेछ। माया, प्रेम तथा प्रणय सम्बन्धमा आफ्ना मनका कुराहरू खुलेर राख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा लगानी बढाई मनक्य आम्दानी हुनेछ भने खेलकुद तथा यस्तै क्रियाकलापमा जित हात पार्न सक्नुहुनेछ। 3 र 9 शुभाङ्क, पूर्व दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। खोकी भयो केबीजी, आज मलाई अलिकति ढिला पनि भइसकेको छ होइन। मनबहादुरजी धन्यवाद छ। मैले आज म्यासेजहरू धेरै पढिनँ भने पनि नरिसाउनु होला है। खोइ त म्यासेजहरू लेख्नै छोड्नुभयो यहाँले। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि thank you so much Rajeshji, good morning. हाम्रो थापा काजीजीलाई पनि धन्यवाद छ। हाम्रो रमेश बहादुरजी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै शुभकामना। ह्याप्पी माघे सङ्क्रान्ति, स्वर्णिम शुभ प्रभात यहाँलाई। सुदेश राज भट्टराई हुनुहुन्छ, good morning to you too. Santoshji hi, मेरो तर्फबाट पनि यहाँलाई। ममको छोरा लेख्नु भएको छ, गुड मर्निङ हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। टिकाजीले पनि फोन गरे गरे हुनुहुन्छ, मैले रिसिभ गरिरहेको छैन, रिसाइ पनि सक्नुभयो होला, 8-9 चोटि भइसक्यो है। पोखरेल किशोरजी हुनुहुन्छ, धन्यवाद। नवीनजी thank you so much. हाम्रो प्रिन्स सञ्जय लेख्नु भएको छ, गुड मर्निङ हजुर। गोपाल सुवेदी मेरो प्यारो दिदी भन्नुहुन्छ, मेरो प्यारो भाइ, thank you so much. Ramrajji thank you so much. प्रवीणजीले message लेख्दै हुनुहुन्छ, दी भन्नु न भन्दै हुनुहुन्छ, के भन्नु हजुर मलाई थाहा भएन त। दयारामजी हेलो। कल्पनाजी गुड मर्निङ हजुर, I miss you too, I love you too यहाँलाई पनि। मनसिंह हुनुहुन्छ, शुभकामना भन्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै शुभकामना। मनोजजी good morning to you from my side. Narayanji good morning हजुर, हजुरलाई पनि धेरै धेरै। पदमजीलाई पनि good morning, good morning all of you, thank you so much. Sudesh Raj भट्टराईजी okay. रफ्तार कार्की हुनुहुन्छ, नमस्ते हजुर। केशवजी गुड मर्निङ भन्दै हुनुहुन्छ, good morning to you too. Deepakji hello. हाम्रो विनोदजीलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै हुनुहुन्छ, माघे सङ्क्रान्तिको शुभकामना यहाँलाई। र साइली टिका हुनुहुन्छ, हेलो यहाँलाई पनि गुड मर्निङ। एक दत्त कण्डेल हुनुहुन्छ, ध्रुव खड्का म्यासेज लेख्दै हुनुहुन्छ। आज मलाई अलिकति ढिलो भएको छ, म चाहिँ आज मैले ठ्याक्कै मिटिङमा पुग्नु पर्नेछ, सो आज मैले म्यासेजहरू धेरै रिड आउट गरिनँ, मलाई माफ गर्नुहोला। भोलि म एकदम सबै टोटल म्यासेजहरू रिड आउट गर्नेछु। आज मलाई प्लिज, आज चाहिँ मलाई ढिलो भएको छ, त्यही भएर म जान्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। जिन्दगीमा तपाईँलाई जसले पनि गर्न सक्दैन जस्तो हुँदैन भन्छ, त्यसैले यो आफूलाई 100% गर्न सक्छु भन्ने लागेको कुरा आजको स्टोरी अनुसार यहाँले मनन गर्नुहोला। म गर्न सक्छु भन्ने लागेपछि गर्नुहोस्, त्यो काम यहाँले फतेह गरेरै छाड्नुहुनेछ होइन। दुनियाँको काम त के छ हजुर, राम्रो काम गरे पनि तपाईँलाई केही भन्दैन यो दुनियाँले, नराम्रो काम गरे पनि केही भन्दैन यो दुनियाँले। दुनियाँको काम एक त भन्ने मात्र हो, तपाईँको मनले भन्छ यसले के भन्ला कि त्यसले के भन्ला कि, तर तपाईँको कामको सबैले प्रशंसा गर्छन्। अहिलेको जमानामा तपाईँ आफ्नो लेभल मेरो यो, मैले यो काम गर्नु हुँदैन भन्ने कुरा कहिले पनि थिङ्किङ नगर्नुहोस्। जे सक्नुहुन्छ गर्नुहोस्। म त जे पनि गर्छु, मलाई केही प्रब्लम छैन। कामको लाज लाग्ने कुरा मबाट चाहिँ केही पनि हुँदैन। बस म अलिकति ठुलै काम गर्न सक्ने क्षमता छ भने गर्न सक्छु भने किन सानो काम गर्नु भन्ने मात्र हुन्छ। यदि मैले त्यो ठुलो काम गर्न सकिनँ भने म जुनसुकै काम पनि गर्न सक्छु, गर्छु। मैले बोलेको मात्र होइन, गरेर पनि देखाउँछु। सो आजको लागि thank you so much. कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। आज मलाई ढिलो भयो, प्लिज म जान्छु, माफ गरिदिनु होला। र 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। हजुरहरूको म्यासेज यति नै रिड आउट गरेँ मैले, भोलिबाट धेरै पढ्नेछु। आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै ओएस नेपालको सम्पूर्ण परिवारसहित तपाईँकी प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस्। बाई बाई, नमस्ते, शुभ दिन, जय नेपाल।